यो पोखरा लेक साइडमा रहेको कोमागाने पार्क। दृश्यमा देखिएका फरक खालका गाडी कहाँबाट किन जम्मा गरिएको होला भन्ने आश्चर्य जो कोहीलाई लाग्न सक्छ। यी गाडीहरू जर्मनबाट पोल्यान्ड, लिथुनिया, रसिया, चाइना लगायतका देश हुँदै पोखरा ल्याइएको हो। गाडीमा यात्रा गर्दा पर्यटनको फरक पाटो अनुभव गर्न सकिने हुँदा रिटायर लाइफ बिताइरहेका 20 जोडी अघिल्लो वर्षको अगस्तदेखि 20 देशको भ्रमणमा निस्किएका हुन्। एउटा जोडीले एउटा गाडी प्रयोग गरेका छन् भने त्यो गाडीभित्र भ्रमणको समयमा आवश्यक पर्ने सबै सुविधाको बन्दोबस्त छ। सवारीभित्रै दुईजना सुत्न मिल्ने बेड, खाना बनाउने चुलो, खाने टेबल, शौचालय लगायतको सुविधा छ। घुम्नका लागि उपयोगी हुने गरी तयार गरिएका यी गाडीलाई मोटर होम भनिन्छ। सन् 1960मा युरोपियन मुलुक जर्मनबाट सुरु भएको मोटर होम टुर अहिले विश्वका थुप्रै देशमा पुगिसकेको छ। जर्मनबाट पोखरा आएको यो टोलीमा जर्मन, स्विजरल्यान्ड, रसिया लगायतका देशका पर्यटक छन्। Sea Bridge Motor Home Tour Europe to Australia नाम दिएको यो यात्रा विशुद्ध पर्यटनको लागि मात्र भएको विलियम हेनरिकको भनाइ छ।
We started last year in August in Germany, and our plan is to go in 11 months to Australia. So we started in Germany, and then we went to Russia and China, and from China to Laos, Myanmar, and then we've been to India for 2 months, and now we're on the way Nepal. The next countries will be Bhutan, Myanmar again, Thailand, then south to Malaysia and Indonesia, and then we ship to Australia.
कम्तीमा 6 महिनादेखि 2 वर्षसम्म गरिने यस्तो यात्रामा उनीहरू एउटा देशमा 2 महिनासम्म बस्ने गर्छन्। यो टोली पोखरा आएको एक हप्ता भएको छ। पोखराको सौन्दर्यतामा उनीहरू मन्त्रमुग्ध देखिन्छन्।
It's amazing. Amazing because of the landscape. Today is not so much to see, but we saw already snow hills. In Germany, where we live, there are no hills. The highest is about 100 meters. So we tried to go by car to Jomsom, and it was amazing. We didn't arrive.
पोखरामा मोटर होम टुरमा पर्यटकहरू आउन थालेको धेरै वर्ष भइसकेको छ। पोखरामा कुनै पनि होटल रेस्टुरेन्ट सञ्चालन नहुँदाको समय समेत यस्ता सवारीमा पर्यटक आउने गर्थे। यसरी आउने पर्यटकको माध्यमबाट विश्वमा नेपालको पर्यटनबारे सकारात्मक सन्देश फैलिने पर्यटन व्यवसायीको भनाइ छ।
म सानसानै थिएँ, 2031 सालदेखि चाहिँ यिनीहरूलाई मैले देख्दै आएको हुँ। यहीँ यो वसुन्धरा पार्क स्थित पहिला यसलाई मुलाको खेत भन्ने यसलाई नाम दिइएको थियो। त्यहाँदेखि यिनीहरू आउँथे र यिनीहरूले गर्ने काम के थियो भने यहाँको फोटो भिडियोहरू, नक्साङ्कनहरू बनाउने र यहाँबाट लगेर अनि हाम्रो यो ठाउँको प्रमोसन पनि गर्ने काममा उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको मैले पाइरहेको छु।
अहिले सुविधा सम्पन्न होटल अनि रेस्टुरेन्ट खुलिसकेकाले मोटर होम टुर त्यति चासोको विषय मानिँदैन र उनीहरूका लागि व्यवस्थित पार्किङको पनि व्यवस्था छैन। यस्ता खालका पर्यटकबाट पर्यटन व्यवसायमा प्रत्यक्ष फाइदा नदेखिए पनि उनीहरूले गर्ने प्रचार प्रसारबाट थप पर्यटक भित्रिन भने पक्कै पनि सघाउ पुग्नेछ।
एडभेन्चर टुरिज्मको अर्को पाटो हो मोटर होम टुरिज्म। तर पछिल्ला वर्षहरूमा यसको व्यवस्थापन सही ढङ्गबाट नहुँदाफेरि यो खालको पर्यटक आवागमन घट्दै गइरहेको छ। नेपालमा जुन रूपमा होटल रेस्टुरेन्टहरू थिएनन् त्यति बेलाभन्दा अगाडिदेखि नै सुरु भएको मोटर होम टुरिज्मले अहिले पनि पहिला पहिलाका वर्षहरूमा पर्यटक आवागमन कसरी हुन्थ्यो र पर्यटकहरू कसरी बस्थे भन्ने कुरा अहिलेको नयाँ पिँढीलाई देखाउन सजिलो भइरहेको छ। सहकर्मी सागरराज तिमिल सिन्हाका साथमा सुमन ढुङ्गाना, पोखरा।